छिटो कनेक्सन गर्नु पर्यो। हाम्रो यहाँ हामी छिटोभन्दा छिटो यहाँ।
कति दुःख पाएर ल्याउनु भएको छ त्यो चिज चाहिँ बिर्सिदिएर नानी नाच्ने
ऊ नामहरू भन्छ दाजु, ऊ नानाले नै गर्नुभएको, तपाईँले पनि वाचन गर्नु।
नाम
सन्तोष
अघि राइट लाउनु भयो अघि दिएकोलाई?
यहाँ चाहिँ दाजु लेख्यो अघि।
ए हजुर,
यिनीहरू होइन त, यिनीहरू पनि हो।
हजुर, उहाँले दिइसक्यो अघि नै, राइट दिएको छैन दाजु।
राइट दिएको चाहिँ दिइसकेको
आज यति हो, यति हो त।
12वटा छ यहाँ होइन, 12 जनाले पाउनु पर्यो नि त यो।
हजुर हजुर, यहाँ 12 जना हुँदो रहेछ, तल अरूले दिन्।
हजुर, अनि अब यहाँ
आफूले वाचन गर्नु नि, म त अहिले फेरि
को कसको हो लु वाचन गरिदिनु त।
ल सन्तोष लिम्बू, नानाले दाजुले सन्तोष लिम्बू, के अरे के हो, सिंहराज लिम्बू, सन्तोष राई, ज्ञान प्रसाद
अलमल्लिएर
ज्ञान प्रसाद राई,
राई, स्मल राई, हिरालाल राई, दुर्गालाल राई, दुर्गाबहादुर राई, अदि राई, रेमन्ड राई, गोपाल राई, मनकुमार राई,
अनि राई,
12
12।
जम्मा 12। उहाँ तपाईँ पनि है दाजु, मनकुमार राई चाहिँ लास्टमा सुपरभाइजर
12 पुग्यो। ए
होइन,
आइदिएको,
यो सुपरभाइजर
म कुन दाइ हो,
महाकुम राई। उहाँ ल तपाईँहरूलाई ऊ नानाले चाहिँ, नाना बोल्नु न।
होइन, ठिकै छ, ठिकै छ।
क्यामेरा केही भन्दैन।
उहाँलाई अब तिमीलाई जे होस् 29 होइन त, 29 तारिक जे जति दुःख पाएर ल्याउनु भएको छ त्यो चिज चाहिँ बिर्सिदिएर नानी
हजुर, चैत 29 गते।
लगायत।
नाच्ने गाउने होइन, आनन्द लिने, त्यहाँदेखि फेरि के सुरुवात गर्नुपर्ने हुन्छ होइन। अनि त्यति नै भन्नु चाहेन, जति बोले पनि कुरो त एउटै, जति पनि भन्नुभएको छैन।
अब छिटो छिटो पानी ल्याउनु छ, आज हतार छ।
हजुर हजुर, छिटो छिटो पानी लिनु छ।
सबैलाई नमस्कार, बाई बाई पनि।
त्यही त अब क्षमाले अब जो होस् काम गर्नेहरूको लागि एउटा हौसला होस् भन्नका खातिर हाम्रो समला बहिनीले पनि धेरै सहयोग गर्नुभएको छ।
अब कति नि बिचरा।
हाम्रो सरहरू हुनुहुन्छ, हाम्रो माया बहिनीहरू लगायत नवीन सरहरू सबै उहाँहरूप्रति हामी आभारी छौँ। किनकि यस्तो भिरपाखा जङ्गलमा काम गरिरहेको क्यामेरामा देखेर मात्रै हुँदैन, फिल्डमा आएर त्यो गर्नुभएको छ।
अब
अब त्यो सिलसिलामा अब त्यो हो सानोतिनो कुराहरू त भइ नै हाल्छ, त्यसलाई हामीले अब के अरे अप्ठ्यारो महसुस मान्नु हुँदैन। र त्यसका साथैमा यसरी एउटा हौसला, उत्साह र प्रेरणा दिएर नै साँच्चै हामीलाई पनि कहिलेकाहीँ बिहानदेखि नै बेलुकासम्म कुद्दा पनि जाँगर आउँछ होला होइन।
हो नि,
आज पनि समला बहिनीले हिजै नै म खाना ल्याउनु पर्ने दाजु कहाँ भनेर यस्तो यस्तो गरेर ल्याउनु भनेर मैले नै भनेको थिएँ।
काम अड्किन्छ भनेर।
त्यही अनुसार मैले भाइहरूलाई पनि बहिनीहरूले खाना लिएर आउँछ है साथी हो, ड्याङ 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 काम गर्ने अनि आन्द्रा चर्किने गरी भात खाने भनेर हामी पकेर बसेको नि त।
हो नि बिचरा।
अहिले आएर मैले पनि ड्याङ्कै ड्याङ्कै चर्किनु मात्र नि तपाईँको नाइरोले कलकत्ता नै देख्यो होला होइन।
चर्क्यो।
अनि त्यसमाथि अझै हामीलाई होइन हाम्रो चाहिँ भनेको यो कोका च्यारिटी सो जो भइरहेको छ होइन, यसैको लागि त्यसको लागि पनि अझै हामीलाई इन्ट्रान्सको लागि चाहिँ टिकेटिङ गरिदिनु भएकोमा हाम्रो श्यामालाई पनि धेरै धेरै
होइन हजुर,
कुमारी क्षमा
धन्यवाद अनि आभार व्यक्त गर्दछु है। अब त्यति नै त होला सबैलाई।
हस् हजुर,
पोहोर पनि दिनुभएको थियो क्या उहाँले टिकट, कसले दियो कसले दियो कसले
ए पोहोर पनि? ओहो
ए
हो
ए।
सस्पेन्स है क्या हो?
उहाँले दिनुभएको रहेछ बलबहादुर राई होइन।
त्यो त
त्यति नै भन्नु त धेरै धेरै होइन है,
ए
यस्तो रहेछ, त्यो फिल्ममा यस्तो हुन्छ नि त, पहिले सामान्य चिज मात्रै आउँछ आउँछ आउँछ, लास्टमा हिरो गएर आउँछ नि त।
त्यो त नि म नि यति खोजेँ क्या उहाँहरूलाई। हिरोनीको एन्ट्री भर्खर हुँदैछ हाम्रो धरानमा है।
त्यही त हिरो लास्टमा एन्ट्री भएर भएको क्या।
म त
किनभने अब पहिले अब त्यो अब ठ्याक्कै मिलेछ नि त, पहिलेको कास्टिङ मात्रै हो, यो चाहिँ फिनिसिङ हो नि त
कास्टिङ मात्रै अहिले अब
हो
पार्ट 2।
यो त
त्यसले गर्दा पार्ट 2मा चाहिँ पहिले त अब त्यो एउटा के भन्छ नि ऊ चाहिँ ट्रायङ्गल ए के अरे त्यो ट्रेलर भन्दा पनि एक खालको यसको अर्को भाग बाँकी छ, त्यो अर्को भागमा चाहिँ कम्प्लिट गर्ने।
ट्रेलर ट्रेलर ए टु बी कन्टिन्युड थियो, अब यहाँ कम्प्लिट हुने भयो।
यहाँ चाहिँ अन्तिममा चाहिँ फाइनल चाहिँ देख्नु पऱ्यो नि त, त्यसको लागि चाहिँ।
हो हो
अनि कसले दियो कसले दियो हन को आएर दियो भन्छु, उहाँको छोरीलाई पठाउनु भएको रहेछ।
हजुर
अनि उहाँको छोरीले चाहिँ मलाई नै दिइराख्नु भयो क्या। अनि मैले बाँडिदिएँ, पछाडिपट्टि मैले बलबहादुर राई भनेर चाहिँ पुरा बकाइदा यसरी नै नाम लेखेको रहेनछ यो चाहिँ होइन।
आज लेख्नु भ्याइन नाना हिजो
मैले चाहिँ यहाँ नाम लेखेरै है, रेड के अरे हरियो
हजुर
त्यो नाना हुनुहुन्थ्यो र
कलरले, यस्तै कलरले चाहिँ मैले नाम लेखेर मजाले सबैलाई यसरी नै श्रमदाताहरूलाई नै बाँडिदिएँ।
हजुर
खोज्दा खोज्दा दाता खोज्दा खोज्दा कसले चाहिँ को चाहिँ त अनि मास्क लाउनु भएको थियो फेरि छोरीले बहिनीले होइन, मास्क खोल्नु नपर्ने होइन के अरे खोल्नु भन्दा नि खोल्नु नमानेको।
आज।
अनि मलाई त्यो बहिनीले एड गरोस् है भन्नुभएको छ, यो बुवाको है भनेर उहाँले फेसबुक आइडी दिएर जानुभयो बलबहादुर राई। खोज्छु सब खोज्छु सब गरेर खोज्छु भेटाउँदैन, भेनालाई, भेना युकेमा हुनुहुन्छ, भेना तपाईँले त्यो भेटाउनुहुन्छ होला भनेर भेनालाई पनि लाएँ, भेनाले भेटाउनु भयो अरे। तर तपाईँको के अरे दाजुले एक्सेप्टै गर्नु भएन छ। ए तिम्रो दाजुले एक्सेप्ट गरेन है मलाई भनेर भेना पनि उयो गर्नुहुन्छ। यति मैले खोजेको थिएँ, मैले भगवान् भेटाएको छु। अस्ति मैले यो हामी अन्तिम पाइप तान्दाखेरि चाहिँ भेट भयो त्यो दिन है।
कसरी चिन्नुभयो त्यतिखेर?
यति गफ गर्दा गर्दै दिदीले भन्नुभयो कति धेरै गर्नुहुन्छ तपाईँहरू यताउति बहिनी, कसरी लानु पाइप, कतिखेर लानु, कसरी कहाँ कता जाने भनेर उहाँले सोध्नुभयो।
ए
अनि त्यत्तिकै त्यत्तिकै हाम्रो परिचय भयो क्या।
कुरै कुरोमा। ए
अनि त्यस्तो त के के केमा हाम्रो कुरा भयो। अनि टिकटको बारेमा आयो, कसले हो कसले मलाई पोहोर यसरी टिकट दिनुभएको थियो, अझै पनि मनमा छ भन्दाखेरि मेरो हस्बेन्डले हामीले नै हो भन्दा त म त छक्क छक्क छक्क।
त्यही कुरामा नै सोध्नु
नानाले भन्नुभएको पनि थिएन।
हजुर।
ए
बिचरा
हो। उहाँले
ए
त्यो दामी दामी।
जो छ तपाईँहरूलाई थाहा नभए हामीले उहाँको चाहिँ एकदम पर्खदेखि हेर्छ लाइभ।
त्यही त अब यो हो त्यस्तै अलिकति उस गरेर त अनि यो इन्ट्रेस्टिङ बनाउँछ होइन,
अनि दादा हो त,
हो हो
बुद्धि भनेको त इन्ट्रेस्टिङ बन्दैन थियो,
मैले त कति खोजेको थिएँ उहाँलाई,
हो
त्यो इन्ट्रेस्टिङ बन्दैन थियो। र अनि फेरि कहिलेकाहीँ कस्तो भने होस् चाहिँ हाम्रो एउटा सङ्घर्षको दिनहरू हुन्छ, सङ्घर्षको कथाहरू हुन्छ, जसमा त्यो सानो सानो कुराहरूले चाहिँ एउटा बुट्टा भरेर सुन्दर बनाए जस्तो हाम्रो त्यो सङ्घर्षको कथाहरूमा यतिको लामो अवधिमा तिनै साना सानो कुराहरूले कति इन्ट्रेस्टिङ बनाउँछ हेर्नु त।
आज पाउनुभयो। अब अस्ति पाएको हो, अस्ति हप्ता पाएको। हो नि हजुर। अबि कति कति नि दाजु, कति कति इतिहासै हुन्छ नि।
र हामीले पनि आएर ल माया बहिनी मेरो तर्फबाट गरेर पहिले गरिदिनु भएदेखि त्यो कथा त्यति इन्ट्रेस्टिङ बन्दैन थियो
हो
भन्दैन थियो, भन्दैन थियो।
होइन। त्यही भएर यो स्टोरी टेलिङ चाहिँ खतरा भयो र एन्ट्री अन्तिममा एन्ट्री हुँदाखेरि झन् खतरा।
त्यो फेरि मलाई चाहिँ नि दाताहरूले यति जति गरे पनि दाताहरूले गरिसकेपछि हामीले पनि फिल्डमा उत्रेर हामीले पनि दिनु पाऊँ, उहाँहरूको नाम वाचन गर्नु पाऊँ होइन, धन्यवाद दिनु पाऊँ भन्ने धारणा हुन्छ क्या यो मनमा चाहिँ होइन।
हो भन्ने हुन्छ। हो
त्यो
अनि यति म टेन्सन भयो क्या, कसलाई त नि अब कसरी मैले एड गर्ने, कसरी फेसबुकमा बोल्नु पाए नि हुन्थ्यो। उहाँ दाईको हुनुहुन्थ्यो, मास्क लगाइराख्नु भएको थियो नानी, उहाँले मास्क पनि फुकाल्नु भएन, नम्बर पनि छोडिराख, यस्तो टेन्सन भयो क्या मलाई त। कति मैले टिकटकमा के अरे लाइभ बसेर पनि भनेँ क्या, उहाँ चाहिँ युकेमा हुनुहुँदो रहेछ।
तपाईँलाई चाहिँ टेन्सन भएछ, हामी त खुसी भयौँ। अब हेरिराखेको थियौँ यस्तो यस्तो फल्ना फल्नाले भन्नुभयो, अनि खुसी एकदम।
फेरि उहाँहरूले फेरि त्यो के अरे तपाईँहरूकै यो मिडियाबाट
हजुर
हजुर
हेर्नुभएछ, बहिनी तपाईँले बाँडेकोमा हामीले हेऱ्यौँ भन्नुहुन्छ क्या,
हजुर
उहाँहरूको नहेर्ने त के अरे आँखै फुटेकोले मात्रै हेर्दैन, नभए त नहेर्ने त कोही थिएन हो।
खुसी हुनुभएको रहेछ। ए साँच्ची तपाईँले के भन्नुभयो भने हामीले टिकट दिएर हामीले टिकट छोडिराखेको थियौँ, तपाईँलाई नै हो क्या बहिनी, तपाईँको मैले हेरेको नि सबै भिडियोमा भन्दा चाहिँ त्यहाँबाट थाहा पाएको नि।
आँखै फुटेकोले पनि सुन्छ, सुनेर भए पनि थाहा पाउँछ।
हेरेको नि सबै भन्नुभयो नि त्यहाँनिर।
हजुर हो
अनि म त खोज्दा खोज्दा दाता भगवान्।
अनि मेरो अब छोरी चाहिँ खासै त्यति साह्रो बोल्दैन, अनि त्यो फेरि क्याम्पमा काम गर्दा त्यो मास्क लाउने बानी भयो, अनि अहिले पनि त्यो कन्सेप्ट भइरहेको छैन, लगाएकै हुन्छ 24 घन्टा के।
हजुर। ए अँ हो सही
लगाएकै लगाएको हजुर।
अनि उसको आदतै भइसक्यो त्यो मास्क लाउने।
होइन, हिजो टिकट लिनुपर्ने नानाले मलाई नै पठाउनु भयो, मान्नु भएन।
त्यो भएको नि।
अनि म उहाँ हुनुहुँदा फेरि आज
ए
ए
जानै पर्छ भने मैले जस्तै लिएको हो, नभए हुँदैन नानी
हजुर।
जसरी
भयो भन्नुभएको है।
त्यो अब
भए पनि काम चल्दैन अब।
एकदम।
ल ल सबैजनालाई धेरै धेरै धन्यवाद।
जाने। हजुर हस्, धन्यवाद तपाईँहरू सबैलाई।
धन्यवाद।
धन्यवाद यत्रो दुःख पाएर आइदिनु भयो।
नाकुम सरसँग चाहिँ अब एकछिन के कुरा भने आज हजुर बिहानै आज तपाईँहरू त मुहान पुग्नु भएछ है कोकाको,
हुन्छ हुन्छ।
हजुर हजुर,
उहाँ नाना
किन जानुभएको थियो, के के गर्नु त्यो बारेमा अलिकति जानकारी दिनुहोस् न।
त्यहाँ चाहिँ अब हाम्रो त्यो के अरे पाइपमा जो एयरहरू पनि छन् होइन अलिअलि,
उयो भएको होइन, खुसी भएको होइन,
हजुर हजुर।
त्यो एयरहरू पनि फाल्नुपर्ने एउटा काम। अनि एक दुईवटा युवा केटाहरूलाई त्यहाँ छोड्यो भने आज दिनभरिमा कुन ठाउँमा आइपुग्छ होइन, त्यतै बास बस्छ।
अँ
अनि फेरि भोलिपल्ट उठेर भोलि फेरि त्यहीँबाट सुरु गर्छ।
हाम्रो घरमै दादा हजुरको ठाउँमा।
चाउचाउ र चिउराहरू हाल्दै छौँ होइन, अब जङ्गलमा धेरै के अरे बोकेर पनि हुँदैन, त्यो तिनलाई पुऱ्याउनु पनि र प्लस मुहानको चाहिँ अवस्था के छ त भनेर त्यहाँ रेखदेख गर्नुपर्ने र मुहानलाई अलिकति के अरे बारबेर मतलब भन्नाले अलिकति के भने मेन्टेनेन्स गर्नु पऱ्यो नि त।
अँ अँ
अब त्यो हाम्रो अहिले नर्मल मुहान छ होइन, बिस्तारै हामीले अन्य अपग्रेडहरू गर्नुपर्ने छ।
हजुर हजुर। अँ
तर अहिले तत्कालको लागि चाहिँ भनेको हामीले त्यही यसो नर्मल पोखरीहरू बनाएर नै हाल्नुपर्ने पनि छ होइन। अनि अब त्यो भएर अनि यतापट्टि फेरि अब हाम्रो टेस्ट पनि गर्दै आइरहेको छौँ होइन, त्यो पनि गर्नु पऱ्यो। त्यसले गर्दाखेरि चाहिँ बिहान गइएको थियो अनि भर्खरै आइयो सर।
ए आजको टार्गेट हामीले यसो सुन्दाखेरि यहाँनिर यो जुन पहिले सेलिब्रेसन गरेको ठाउँमा वास आउट गर्ने भन्ने हो।
हजुर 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 हो सर। त्यहाँ यहाँसम्म चाहिँ अब यस्तो हुन्छ नि त, अब हामी गर्दै आइसके पछाडि बिचमा अब फल्टहरू आइदिन सक्छ, बिचमा समस्याहरू आइदिन सक्छ, त्यसलाई भेरिफाई र रेक्टिफाई गर्नका लागि पनि सजिलो होस् भन्नका लागि पनि हामीले त्यो वासआउट चाहिँ गर्दै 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 आइरहेको हो। अब हेरौँ नर्मल तरिकाले नै हाम्रो काम सक्सेस हुन्छ होइन, त्यसमा डाउट नै छैन।
हुन्छ।
त्यो भएर चाहिँ आज यहाँसम्मका लागि चाहिँ हामीले हेरेका छौँ।
अब बिग सेलिब्रेसन चाहिँ सटरडे श्रमदान।
स्याटरडे होला सायद। अब मेयर साहबले के भन्नुहुन्छ होइन, अब उहाँको जे निर्देशन हुन्छ सही कामका लागि त हामी अब 24/7 नै तयार हुनुपऱ्यो।
हो,
अब गलत कामहरू भए त अब त्यो गरिँदैन नै होइन, गर्दैन पनि, तर राम्रो कामहरूको लागि सधैँ एप्रिसिएट अनि सधैँ हामी हार्डवर्क, सधैँ अब डेडिकेसनप्रति चाहिँ हाम्रो म लगायत हाम्रो टिम चाहिँ तयार सधैँ सधैँ।
सधैँ तयार एकदम।
हस्, धन्यवाद तपाईँलाई।
सर माथि यहाँदेखि हामी जोडाइसकेका छौँ।
ए हो, कस्तो
4 दिनमा 4 किलोमिटर हाम्रो पार गरिसकेका छौँ।
4 दिनमा?
यताबाट?
हजुर, यहाँ 4 किलोमिटर यो बलेहरूले नभेटाएर मात्रै हो। हाम्रो बलेहरूले भेटाएको भने हाम्रो त यहाँ त 4 किलोमिटर यहाँ त भिर सबै 5वटा टुचन लगाइसक्यौँ।
ए हजुर।
यतातिर 5वटा टुचन थियो।
ए
ए यो बिचमा
हजुर, यो
ए
ए क्रसरमाथिको डाँडा र यहाँसम्म फिनिसिङ भयो।
5वटा टुचन हजुर यो हाम्रो फिनिसिङ भइसकेको छ।
ओहो,
अनि 4 दिनमा हाम्रो 4 किलोमिटर जस्तो हाम्रो सकेको छ। त्यो भएको कारणले चाहिँ त्यो सेलिब्रेटको लागि चाहिँ यहाँनिर हाम्रो यहाँ मेयर साहबले शनिबार यहाँ मान्छेले भनौँ भव्य नुहाउने भनेर चाहिँ यहाँ हामीले यो चाहिँ क्रसिङ खनिरहेको। यो अब क्रसिङ खनेर हामीले यहाँनिर नुहाउनको लागि पछि शनिबारको लागि चाहिँ हामीले यहाँ खनिराख्यौँ।
टोपी। हजुर हजुर
अब यो हाम्रो धेरै छैन। अब यहाँको पाइप नपुगेर यहाँको पाइप फेरि उता लगेर जङ्गलतिर तानेर लगाइयो।
हजुर।
त्यो भएको कारणले चाहिँ अलिकति हुन त ढिलो त नभनौँ, 4 दिनमा 4 किलोमिटर भनेको त ढिलो नभनौँ, 4-5 दिनमा होइन। त्यो भएको कारणले यो चाहिँ अब कम्प्लिट भइसकेको छ। तर लामो उतादेखि पानी आएर थोरै थोरै वास लाउँदै जोडौँ भन्ने खालको 3 ग्रुप हाम्रो परिचालन गरिएको थियो। तर 3 ग्रुप परिचालन गर्दाखेरि एउटा ग्रुप चाहिँ अलिकति नभ्याउने भएर वापस जानुभयो। अनि 3 ग्रुपको हाम्रो ग्रुप नै लगेर त्यो तेस्रा ग्रुपको पनि हामीले लगेर त्यसलाई जोइन गरेर हिजो अर्को टुचन पनि हालेर यता ल्याइसकेका छौँ।
ए
अब लगभग लगभग बलबहादुरहरूले कनेक्सन दियो भने हाम्रो पानी यहाँ झर्नेवाला हो।
कहिले? आज?
उहाँदेखि कनेक्सन भयो भने यो हाम्रो झर्नेलाई रेडी हो नि त।
आज?
ए
उहाँदेखि कनेक्सन हुनु पर्यो।
ओहो, कनेक्सन हुनु पर्यो।
कनेक्सन हुनु पर्यो पक्कै पनि।
उहाँहरूले चाहिँ जे होस् छिटो गर्नु पर्यो।
बले सागरहरूले कनेक्ट गरिदियो भने।
सागर बलबहादुरले छिटो कनेक्सन गर्नु पर्यो। हाम्रो यहाँ हामी छिटोभन्दा छिटो यहाँ मेयर साहबले शनिबार भन्दाखेरि हामी बिहिबार झार्नलाई, आज झार्नलाई चाहिँ हामी कोसिस गरेर यो हामी रातारात हाम्रो 7 बजे बिहान 7 बजेदेखि बेलुका 7 बजे आँखाले देखुन्जेल गरेर मान्छेको औँला सौँला किचुन्जेल चाहिँ हामीले चाहिँ गरिरहेछौँ। र पनि उता चाहिँ कनेक्सन नभएको कारणले चाहिँ अलिकति ढिला सुस्ती भयो।
हो ल दाजु खाना यहाँ त्यता यता खाना। ल ल खाना हात धोएर दाजु, ल खाना पनि खानुहोस्, भोक लागिसक्ला बिहानदेखि।
दाजु आउनु।
यसै गरेर यहाँनिर खाना बाँड्ने हाम्रो नानाहरू हुनुहुन्छ।
त्यही त पानी अलिकति हात धुने त छ होला कि छैन पो?
ल बाल्टीमा आयो आज हाम्रो मासु।
हजुर, बाल्टी बाल्टीमा अचार, मासु, भात, तरकारी।
ल ल
आउनु त।
मासु गर्नु खै त? ए
अझै सुक्छ लोकल
ए ल
फोन त आएको थियो, उनीहरू तिम्रोबाट मेरो लक भयो कान्छी।
कति खाने मासु थुप्रै खाउँथ्यो क्या, खाने खाने
दाजु खानुहोस् न, तपाईँहरूकै लागि दाताले दिनुभएको।
ल यहाँनिर खाना खाँदै हुनुहुन्छ।
हजुर दाइ, हजुर।
अनि गाडीहरू कसरी जान्छ हौ यहाँ?
आलु।
सन्तोष दाजु मिठो छ? ल दाजु मिठो छ खाना? ल बिहानदेखि अहिले होला होइन।
स्टिम ल्याउनु भयो, स्टिम ल्याउनु भयो।
ल यहाँनिर खाना खाँदै हुनुहुन्छ।
आज 4 दिन 5 दिन आज भात खाउँ त
दाजु स्टिम ल्याउनु भयो।
4 दिन 5 दिनको दाजु?
होइन त, हो त। यहाँ त बिहानदेखि खान पाइँदैन, पकाउनै भ्याइँदैन हामी।
ल्याउनु भयो कि होइन?
ए भनेपछि खाजा मात्रै खाएर बस्नु भएको छ।
हजुर
ल
ल्याउनु मिलाएर ल्याउनु न नानी, के कति हुन्छ ल। ल दाजु, नाना उता उता फर्केर बोल्नुहुन्छ अरे ल।
जन्मलमा माता होइन। हजुर, यो तपाईँहरूसित केही पनि होइन, यो तपाईँहरूसित एउटा भेट्ने अवसरको लागि मात्रै यो गरेको होइन। तपाईँहरूको यो भविष्य यो हुने पनि होइन, तपाईँहरूले आफ्नो पोजिटिभ कर्म गर्नु पऱ्यो होइन, अन्यथा नसोचिदिनु चाहिँ टिप्ले घटना आयो।
होइन होइन होइन,
हजुर, अनि जुन तपाईँहरूले अहिले जति पनि यहाँ काम गरिराख्नु भएको छ, तपाईँहरूले भविष्यको लागि पुण्यको काम, छोराछोरीको लागि होइन, आफ्नो लागि पनि अब जे गरियो भने विदेशमा मात्रै होइन स्वदेशमा पनि हुन्छ। त्यो एकदमै पोजिटिभ सोचले तपाईँहरूले बढ्नुहोस्। तपाईँ जस्तै हाम्रो मेयर हर्क साम्पाङ पनि तपाईँ जस्तै युवा आज जति जे जति हातेमालो गरेर हिँड्नु हुँदैछ, भोलिको दिनमा त्यसरी नै साथ दिनुहोस्। तपाईँहरूलाई पनि उहाँले साथ दिनुहुन्छ, तपाईँहरूले पनि दिएरै जानुहोस् होइन। कसले पनि अब बुझिसक्नुभयो, हामीले बुझाउनु पर्दैन। यत्रो अब 1 वर्ष होइन 2 वर्ष होइन, यत्रो धेरै वर्ष भइसक्यो।
फोन गर्ने
म यो धरानमा बसेको 30 वर्ष भइसक्यो। 30 वर्षमा पनि यहाँको परिवर्तनहरू खासै केही पनि बुझ्नु सकिएन, लिएन होइन।
हेलो हेलो।
अनि त्यही भएर तपाईँहरूकै हातमा हो। त्यसमा सुख दिने दुःख पाउने भनेको आफूले मात्रै नसम्झिनु, आफ्नो छोराछोरीको लागि पनि हामीले बनाइदिनु पर्ने रहेछ, हामीले नै सिस्टम बनाइदिनु पर्ने रहेछ भन्ने सोच्नुहोस् भन्ने एउटा तपाईँहरूलाई सित चाहिँ एउटा यति भन्नु मात्रै आज तपाईँहरूलाई यति तपाईँहरूको भविष्य होइन होइन, भविष्य बनाउनु तपाईँहरूको हातमा छ। यो चाहिँ एउटा अब हामीलाई भनौँ न, हामीलाई एउटा शीतलको लागि हावा हुन्छ भने एउटा मनलाई हल्लाउनुको लागि पनि यो गीत पनि राम्रो हो। यो 30 गते 29 गतेको लागि हजुरहरू यहाँनिर अब भ्याउनु भयो भने यसरी आइदिनुहोस् भन्नुको लागि मात्रै यहाँनिर खासै अब त्यति ठुलो कुरो केही पनि होइन। हस् त
नातिको नाम भन्नुभयो? ए
मेरो नातिको नाम चाहिँ मालन राई। भर्खरै अब विदेशमा जन्मिए पनि हजुर जस्तै स्वदेशै सम्झेर आओस्, हजुर जस्तै खटियोस् भन्ने सोच्ने भावनाले चाहिँ गरेको हुन्छ। हस्, यति नै।
ए नाति जन्मिएको खुसीमा?
अनि उहाँले नाम,
हजुर हजुर हजुर, नाति जन्मिएछ अनि सबै परिवारको भएको छ।
ए ल खुसी।
उहाँ भाइ पनि यहीँ रहेछ, आशिष भाइ पनि।
दिदीको नाम चाहिँ के पो?
हजुर, मेरो चाहिँ धनकुमारी राई, पहिले
हजुर धनकुमारी।
आशिष भाइ यता
पहाड मेरो घर चाहिँ उता खोटाङ हो, अहिले चाहिँ 18मा बस्छु।
ए हजुर ठिक।
भर्खर 2 हप्ता भयो आएको चाहिँ। अनि यसो हजुर यता हजुरहरूसँग चाहिँ यसो भेट्ने मौका त गरौँ न त भनेर केही होइन, यसो केही
नाना, उहाँ आशिष भाइ, उहाँ पनि
अनि यता अब तपाईँहरूको तर्फबाट कसले यसो उहाँलाई धन्यवाद आभार प्रकट गर्ने होला नि त, तपाईँले दिनु
आशिष भाइ यता, यता पनि आशिष। ल आशिष तपाईँले पनि यहाँ दिदीले नाना उहाँ पनि खाने पानी आशिष राई हजुर।
ल, कसैले अब केही बोल्ने होला नि त तपाईँहरू।
बोल्न
अनि कोपिला राईलाई पनि लगिदिनु नाना, यहाँ कोपिला हुँदैन कि, यहाँ उहाँले पनि दिनुहोस् न है।
अब अलिक पारा ल्याउने त फेरि। ए
शब्दमा बोल्न आउँदैन।
कोपिला राईलाई पनि दिनु हो, कोपिला खाने पानीको ल ल यति ल।
ल
कोही उहाँ नानाले हामीलाई यो दिनुभयो होइन, हामीलाई सधैँ सधैँभरि हामी उहाँहरूलाई, हाम्रो नानाहरूलाई हामी सम्झिराख्नेछ जिन्दगी जुनीभरि।
अनि माथि जान्छु म त।
हजुर
उहाँहरूले दिनुभयो हामीलाई, अस्तिदेखि सहयोग दिँदै आउनुभएछ, हामीलाई सम्झेर भेट्नु आइराख्नुहुन्छ। अनि उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूले सोचेको सब पुगोस् भन्न चाहन्छु, तर अब लाग्ने त लाग्दैन होला, त्यस्तै त्यही भन्न चाहन्छु। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ओके। अनि तपाईँको घर त कहाँ पो?
मेरो सुनसरी बडा क्षेत्र 1 सिन्दुरपुच्छा हो।
सिन्दुरपुच्छा। ओहो सिन्दुरपुच्छा है।
हजुर हजुर
भागवानमा पनि तपाईँ यही टोलीमा हुनुहुन्थ्यो?
हजुर, यही टोलीमा।
पहिलेभन्दा अहिले चाहिँ निकै सजिलो हो काम गर्न?
पहिलेको भन्दा त सजिलो भयो यो। पहिला भनेको अब रुट हेर्नुपर्ने हुन्थ्यो होइन, यो त्यो इन्जिनियरहरूलाई यो रातो ध्वजा बाँध्दै त्यो हेर्दै हेर्दै हामीले लानु पर्थ्यो।
ओहो
योपालि त अब पाइप लाइन छ, त्यो पाइप लाइन यसो हेर्दै हेर्दै त्यही पाइप लाइन त्यसकै बाटो हुँदै
सजिलो भयो।
सजिलो भयो।
ल हुन्छ, धेरै धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद।
यसो अरे उहाँ धनकुमार दिदीले चाहिँ पत्रकार छुर्चेलीमा बेसरी खटेको देख्नुभयो अरे, भिर पारा टुचान टोलीको सबै भिडियो गर्नुभयो अरे होइन। त्यही दिदीले भन्नुभयो र उहाँको बक्सिस अरे।
मेरो नानीलाई
लिला यहाँ दिदीलाई
पनि गर्नुभएको छ।
लजाउनु भयो नाना 5000 दाजु। उहाँबाट किन लजाउनु भएको?
यो निकालो, यो निकालो।
किनभने यसो नि त अब दाताहरूले यसरी मूल्याङ्कन गर्छन् क्या, कामको मूल्याङ्कन गर्नुहुन्छ, इमान्दारको मूल्याङ्कन गर्नुहुन्छ, खुट्टा तान्ने कति हुन्छ हुन्छ त्यस्तो खुट्टा तान्ने छोडिदिनु।
रुँदै पो छ कि क्या अब त?
साँच्चै सबैलाई म भन्छु कि
हजुर।
अहिले त
भर्खर पैसा दिइरहेको छ कि यो बहिनीलाई चाहिँ दिँदा हुन्छ। मैले सबैलाई भनिदिन्छु साँच्चै, मैले दिदीलाई पनि त्यही भनिदिएको त हो त।
म पनि अस्तिदेखि सोचेको थिएँ, नानाले आफै यो जिकिर गर्नुभएको।
तर तेस्रो दिनमै अस्ति पनि है नाना अस्ति पनि पाएको छ नि फेरि। तर ठिक छ, राम्रो राम्रो एकदमै हो। खट्नेमा एकदम ऊ त के भन्छ नि, ऊ पनि भिर पाखा कुदिरहेछ होइन, एकदमै सही भन्नुभयो, सही मूल्याङ्कन हो यो।
उहाँले मूल्याङ्कन एकै दिन गर्नुभएको दिदीले।
हजुर एकदम एकदम।
भएर हिँड्नु भएको छ सबैजना नै, उहाँ मात्रै सबैजना नै सपोर्ट गरिरहनु भएको छ।
हजुर
धेरै धेरै भगवान्ले आशिष दिनुभएको छ, त्यो भगवान्को आशिषलाई थापेर अगाडि बढ्नु सबैले फलो।
हजुर। लु अब हाम्रो हजुर अब रुन्ची बहिनीले के भन्ने हो कि? हजुर।
हजुरलाई पनि धन्यवाद, यसरी दुःख गरेर आइदिनु भएकोमा। जे होस् लाइभ देखाइदिनुहुन्छ बाहिरतिर सबैले, तपाईँहरू हुनुहुन्छ अरे बाहिरको बाटो हेरेर चाहिँ यसरी होइन हामी आउने मौका पाउँछौँ। अब यो नै तपाईँहरूले गर्नु भएन भने त कहाँ आउने र, के न त ढोकाभित्र ढोका थुनेर अन्धारमा बसे जस्तो नै हुन्छौँ नि त हामी पनि। धेरै धेरै तपाईँहरूको हात छ यो धरानको प्रगतिको लागि। हजुरहरू बेगर नहुन्थ्यो, त्यही भन्नु चाहे।
हाम्रो नानालाई पनि मुरी मुरी धन्यवाद। दातालाई। नाना यो चाहिँ माथि ल।
हुन्छ माथि।
ऊ हजुर अब जानुपर्छ दाजु अर्को टोली माथि हुनुहुन्छ, पाइप जोड्ने टोली छान फ्याक्ट्री माथितिर हुनुहुन्छ अरे।
अब के छ अर्को टोली माथि?
अब उहाँले बोलाएर त्यही दिनु, त्यही जाउँ ल। अब नानालाई पनि त्यही दिनुहुन्छ। हाम्रो दाता साह्रै राम्रो।
हजुर, यसरी चाहिँ यहाँनिर हाम्रो
नानालाई टेम्पो
बेला बहिनी, त्यसै गरी हाम्रो नवीन सर, हाम्रो
पार गर्दैन।
कसले यिनीहरू
माया दिदी, सुनिताजी, त्यसै गरी सरोज दाईको टोली खाना लिएर आउनुभएको छ।
कि तलै जाने त तपाईँ दाजु?
यो टिमलाई यहाँनिर खाना खुवाउनु। योभन्दा अगाडि तल
पानी किनेर मेरो त पानी ल
तलै जाउँ र तलै।
उद्योगमा पनि खाना खाइसक्नु भएको छ, त्यहाँ टिकट पनि वितरण भएको कारणले
ल पानी ल पैसा दिनु त। ऊ त्यो शीतलमा जाउँ कि त?
गोपाल के हुँदैछ यहाँ?
त्यही पानी उयो गर्ने हो।
क्रस गर्ने काम हुँदैछ, त्यो भएर लगभग सकिसकेको छ। हाम्रो यो जेनेरेटर बिग्रिएर अनि फेरि अर्को जेनेरेटर मगाएर अनि त्यहाँबाट हामी यसलाई क्रस गर्दैछौँ।
हजुर हजुर।
त्यसपछिबाट उता कनेक्सन हुँदै हुँदै उता जान्छ क्या।
ए ए ए
त्यही भएर बिहानदेखि हतार गरिराखेको, जेनेरेटर अलिकति लुज भएर अनि त्यहाँबाट अर्को लिएर हामी सुरु गर्दैछौँ।
होला नि।
अब ठिक्क बहिनीहरू पनि खाजा लिएर आउनुभएछ, अनि चाहिँ हामी खाजा खानु लागेको।
हजुर हजुर। ए यो पाइप चाहिँ क्रस भइहालेको छैन?
भएको छैन, अलिकति बाँकी छ क्या, अब 10% बाँकी छ।
ए नत्र भने त त्यो त कोर्दाखेरि होइन भरे गाडीहरू त फेरि अलिक समस्या हुन्छ।
गाडीहरूलाई आवत जावत गर्ने यहाँनिर अप्ठ्यारो भइरहेको छ क्या, त्यसले गर्दाखेरि छिटो छिटो सकेर सकिहाल्छु भने।
हजुर। ए ए ए ल हुन्छ हस्।
चाहिँ हाम्रो सेकेन्ड कोकाको पाइप यसरी यहाँनिर पुर्न लाग्नु भएको छ। ल यहाँ चाहिँ यो बोरा हालेर चाहिँ आवत जावत गर्नको लागि चाहिँ सजिलो बनाइदिनु भएको छ भने यहाँनिर खन्दै हुनुहुँदो रहेछ। र यहाँदेखि चाहिँ हाम्रो टुचन चाहिँ कहिले हाल्ने हो दाजु? पर्सि? यो हाम्रो पानी झारिसके पछाडि मात्रै टुचन हाल्ने?
हजुर, यो भोलि शनिबारको लागि खोलामा झार्ने सेलिब्रेटको लागि यहाँ हामीले बाटो क्रसिङ गर्न लागेको हो।
ए ए
अनि त्यही भएर यहाँनिर खनिराखेको। अब हाम्रो गाडीहरू यहाँ आवत जावत गरिरहन्छ, त्यो भएको कारणले चाहिँ यहाँनिर माटो भरेर बोरामा यहाँनिर अब यस्तै छ।
ए भनेपछि ए त्यहाँनिर राख्नुभयो।
अब के गर्ने,
के गर्ने होइन?
पानी खानु पाइने।
भनेपछि पर्सिदेखि टुचन लाउनुहुन्छ।
हजुर,
ल यहाँदेखि हाम्रो पारी भनेपछि यो माथिल्लो टुचन जति नै लामो हुन्छ दाजु?
यो हाम्रो यो देखिएको टुचन र माथिल्लो पुरानो भने अलिक वल्लो देखिरहेको छ, यो अहिले देखिरहेको छ टुचनको तार यहाँदेखि हजुर, यो अब पाइप टान्नु
हजुर हजुर। ए तार लगाइसक्नु भएको छ? ए म चाहिँ यहाँदेखि यस्तो जान्छ यो पाइप?
हजुर, यो भनौँ सुपारीको बोटदेखि सिधै छिरेर गएर।
ए हजुर हजुर। ल अब चाहिँ यहाँनिर खाना बाँड्नु लाग्नु भएको छ। ल